मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रम पिताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु।
Vote Kirat!
बुढामा
Vote Kirat!
बुढामा
Vote Kirat!
अलि पुगेन, अलि पुगेन हो।
माथेर जान्छ भन्दा एकमा एक जोड्दा कति हुन्छ भन्दा 3 लेख्छ है। त्यो पनि एक खालको उत्तर त होला, तर त्यो त म्याथमेटिकली रङ हो। त्यसले गर्दाखेरि जाँड रक्सीको चलन हामीले गर्नु हुँदैन, गराउनु दिनु पनि हुँदैन चुनावको बेलामा। अर्को कुरा एकदम ध्यान दिएर सुन्नु है यो कुरा चाहिँ। तपाईँ भोट लाउनुहुन्छ मलाई थाहा छ, विश्वास भइसकेको छ, तर भोट लाउँदाखेरि मतपत्रमा हेर्दाखेरि माथिबाट नहेर्नु। माथिबाट हेर्दाखेरि त्यो पुरानो लोदरे चिन्हहरू देख्छ होइन, तलबाट हेर्नु, तलबाट है, ठ्याक्क यसो खोल्ने, तलबाट हेर्नु है। रुल नम्बर 1 है, तलबाट हेर्ने हो। अर्को कुरा, तपाईँको मतपत्रमा अब मुढा चिन्हले चुनाव जित्ने भयो भनिसकेपछि विभिन्न खालको प्राविधिक षड्यन्त्रहरू हुन सक्छन्। त्यसमा मतपत्रमा त्यहाँ मतदान केन्द्र अधिकृतको सिग्नेचर, उसले सिग्नेचर गर्नुपर्ने हुन्छ नि, मतदान त्यहाँ अधिकृत एकजना खटेको हुन्छ, उसको सिग्नेचर छ कि छैन त्यो अनिवार्य रूपमा हेर्नु होला। फेरि सिग्नेचर बिनाको त्यतिकै दिएर तपाईँले भोट हाल्नुभयो भने यो कहीँबाट हालेको हो, गोजीमा लगेर हालेको भने त भोलि तपाईँको मतगणना हुँदैन। फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई सुरुमा लैजान्छ र मतपत्र दिन्छ, त्यो मतपत्रमा हेर्दाखेरि चाहिँ त्यहाँ सिग्नेचर हुनुपर्छ त्यहाँको अधिकृतको। त्यो अधिकृतको सिग्नेचर बिनाको तपाईँलाई मतपत्र दिएको छ भने भरे तपाईँले हालेको भोट गणना हुँदैन। धरानमा त्यस्तो थुप्रो भएको थियो है, थुप्रो ठाउँमा त्यस्तो चाहिँ नि मतपत्रमा सिग्नेचर बिनाको मतपत्र थियो, गणना भएन, लफडा भयो, पछि कसो कसो गरेर सल्टायो, त्यो हुनसक्छ। र तपाईँहरूलाई अब हुन त त्यस्तो त हुनुहुन्न होला, यहाँ तै पनि मैले यसो मिडिया मार्फत पनि भनिरहेको छु। अब अरूले पनि भोट माग्यो, उहाँले पनि माग्नुभयो, उहीतिर हालौँ भनेर चित्त राखेको पनि देखेँ मैले थुप्रो है। 3500वटा जति भोट त त्यस्तो आइरहेको थियो मेरो, लौरोमा पनि हानेको रहेछ उता होइन, कता कता पनि हानेको रहेछ। 3500वटा मत बदर भयो, 3500वटा मत धरान जस्तो ठाउँमा बदर भयो भने यहाँ नहोला भन्न सक्दिनँ होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि एक छाप एक छाप मात्रै हान्ने हो होइन। त्यो दुई तिन ठाउँमा यता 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 उसले पनि मागेको थियो, त्यो मेरो भान्जा पर्यो, उता मामा पर्यो, यता साथी पर्यो भन्नुभयो भने त्यो हाल्नु र नहाल्नु एउटै कुरा हो। त्यसले गर्दाखेरि मतपत्रको तलबाट सुरुमा मतपत्रमा सिग्नेचर छ कि छैन त्यो हेर्ने, त्यसपछि सिग्नेचर भइसकेको मतपत्र लगेर त्यो हाल्ने ठाउँमा बुथमा गएर तलबाट हेर्ने, मुढा चिन्ह त्यहाँ जहाँ छ त्यहाँ ठ्याक्कै हाल्ने, पट्टाएर हाल्ने, एक छाप मात्रै हाल्नुपर्छ। त्यो म भन्न चाहन्छु। मुढा चिन्ह थिएन भने भन्ने हुन्छ क्या हो? मुढा चिन्ह थिएन भने त चुनावै हुँदैन होला नि। र म यहाँहरू सबैजनालाई एउटा के भन्न चाहन्छु भने यसपालि तपाईँले ऐतिहासिक काम गर्नुहुनेछ, सबैले जित्ने काम गर्नुहुनेछ। यो माटोले जित्ने, यो सभ्यताले जित्ने, हाम्रो संस्कृतिले, तपाईँ आफूले आफैलाई जित्ने काम गर्दै हुनुहुन्छ। म यहाँहरूलाई अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। जहाँ जान्छु श्रमको कुरा गर्छु, गर्न मन लाग्छ होइन। हाम्रो देशमा हामीले काम गर्न छोड्यौँ, काम गरेकै छैन, गरेकै छैन है। जापानमा 18 घन्टा काम गर्छ अरे, चाइनामा त्यस्तै है। अनि हाम्रो विकासको प्रतिस्पर्धामा हामी कति पछि छौँ त, हामी कति घन्टा काम गर्छौँ? मैले त आज केही गरिनँ, अनि यहाँ गफ गर्दैछु अलिकति। तपाईँहरूले कति कति काम गर्नुभयो? छैन है। भूगोल मात्रै भएर हुँदैन, माटो मात्रै भएर हुँदैन, माटोमा हाम्रो पसिना बगेको हुनुपर्छ र त्यो माटोबाट उत्पादन भएको हुनुपर्छ। त्यो माटोमा पसिना बगाउने कृत्यलाई श्रमदान भन्छु, श्रम भन्छु, श्रम संस्कृति भन्छु म चाहिँ। त्यो गरौँ हामी सबैले। यो राजनीति भनेको त भाषण मात्रै हो हुन त है। मलाई भन्छन्, ए अफिसमा बसिराख्नु छैन, नीति बनाउनु छैन, ढुङ्गा कुटेको छ हेर, मान्छेलाई दुःख दिएको भन्छ। काम भनेको फिल्डमा हुन्छ, त्यसले गर्दा माटोमा काम गरौँ है। यहाँ दाइ पनि जाँदै हुनुहुन्छ माथि सङ्घमा, त्यहाँ तपाईँले पनि त्यही बहस गर्नु होला है। श्रमको कुरा गर्नुपर्छ।
म उहाँलाई के अरे तपाईँको छैन सल्लाह दिन्छु। अर्को कुरा, प्रत्यक्ष रूपमा निर्वाचित, प्रत्यक्ष जनताले जसरी मलाई चुन्दाखेरि म मेरो पार्टी थिएन क्या, एक्लै टेम्पोमा कुद्थेँ, दुईजना सल्लाह यसो साथीहरू हुनुहुन्थ्यो, मलाई ठ्याक्क चुनेर पुऱ्याइदिनु भयो नि त, 5 वर्ष चलाउँछु म, त्यस्तै व्यवस्था हुनुपर्छ यो देशको। त्यो मुद्दाका लागि पनि मैले उहाँलाई समर्थन गरेको हो है। बिचमा दलहरू चाहिँदैन। यो दल कुन दल कता रे, कुन चाहिँले कुन चाहिँ मन्त्री पड्काउने रे, कुन चाहिँले के रे, कमिसन रे, कता के कसको अपराधी लुकाइदिनु पर्ने, कसको के, त्यो सबै कुराको अन्त्य गरेर प्रत्यक्ष रूपमा जनताले यो देशको कार्यकारी छान्न सक्ने व्यवस्थाको सुरुवात हुनुपर्छ। त्यो मुद्दा उठाउनका लागि पनि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ। श्रमको कुरा गर्नका लागि पनि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ। सबैलाई श्रमदान गर्नु होला पनि म भन्न चाहन्छु। हामी यहाँ तमाम उपस्थित सबैजना संस्कृतिवादीहरूले है ऐनामा हेर्दाखेरि पछुतो हुने काम नगरौँ यसपालि है, भोलि गएर रुनु पर्ला, पछुतोले रुनु भनेको नराम्रो चिज हो। त्यसले गर्दाखेरि यसपालि दायाँ बायाँ कहीँ कतै नहेरिकन चुनाव चिन्ह मुढामा तपाईँहरूको अमूल्य मत। लोकतन्त्रमा मताधिकार भनेको शासन गर्ने अधिकार हो क्या। हरेक मान्छेले यहाँ उपस्थित सबैजनालाई डकेन्द्र सिंह दाईको जस्तो उम्मेदवारी दिने अधिकार छ। तपाईँलाई जसले भोट हाल्छ त्यही मान्छेले तपाईँको चाहिँ शासन गर्ने हो है। जस्तै मलाई कसैले धरानको मेयर बन्छ भनेको थियो, पुलिसले जहाँ भेट्थ्यो त्यही पक्रिन्थ्यो मलाई पनि। बैठक कक्षमा मलाई हुलाइँदैन थियो। त्यति धेरै अपमानित र अपहेलित भएको मान्छे जनताले चुनिदियो, प्रमुख भए त होइन भनेर हुन्छ र? 50 रुपियाँको चप्पल टेकेर हिँड्छ, धुस्रे फुस्रे हिँड्छ भन्दैमा के हो त, प्रमुख त मै हुँ होइन। भने जस्तो सबैजनालाई धनी गरिब पढेको नपढेको सबैजनालाई लोकतन्त्रले एउटा अधिकार दिएको हुन्छ, त्यो हो मत अधिकार। त्यो मताधिकार भनेको शासन गर्ने अधिकार हो। त्यो मताधिकार तपाईँले राम्रो मान्छेलाई दिनुभयो भने उसले सुशासन गर्छ। यदि त्यो मताधिकार फेरि गलत मान्छेले पायो भने उसले कुशासन गर्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ जतिको निष्ठा भएको मान्छे है, साँच्चै नै भन्छु, यो कोटाउँदै लग्यो भने पनि प्रत्येक चिन्तीमा देशै मात्रै छ क्या मेरो जीवनमा है। त्यति धेरै देशलाई माया गर्ने मान्छेले डकेन्द्र सिंहलाई साथ किन दियो त? उहाँले मलाई सिकाउनु पर्छ र यस्तो बोल्ने भाइ भने हो र? म फेरि कसैले भनेको मान्ने भए पो होइन। हर्क साम्पाङ चल्छ त सिर्फ आफ्नै खुदमा मात्रै चल्छ, मलाई कसैले हल्लाउनु चलाउनु सक्दैन। त्यस्तो मान्छेले आएर किन सपोर्ट गर्यो त? केही त कारण होला। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरूलाई विश्वास गर्नका लागि अनुरोध गर्न चाहन्छु। अन्त्यमा उहाँ एउटा असल बुवा पनि हुनुहुन्छ। उहाँ त छोराछोरी पनि साह्रै असल छोराछोरी हुनुहुँदो रहेछ। म एकदेव र सुनिता दुईजना भाइ र बहिनीलाई यहाँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु है। उहाँ एउटा असल अभिभावक नभइदिएको भए एकदेव जस्तो कलाकार हामी पाउँथ्यौँ? पाउँथ्यौँ। ल हेर्नुहोस् न है, होइन? ल हेर्नुहोस् न, दाइ पनि आइदिनु न यता यसो है। एउटा असल आमा पनि हुनुहुन्छ, एकान्छ ए भाइलाई मैले नचिनेको रहेछु मैले है। हेर्नुहोस् त ल, एउटा असल अभिभावक, एउटा असल बाबाको असल छोराहरू र असल छोरी होइन। ल हेर्नुहोस्, आमा पनि हुनुहुन्छ, ल सपरिवार है उहाँहरू होइन। र छोराहरू र छोरीले जुन किसिमले चाहिँ नि बाबुको लागि भोट होइन, हुन त उम्मेदवार चाहिँ बाबा हो, त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँ। उहाँको लागि भोट मागेको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या है। धन्यवाद छ तपाईँको परिवार साँच्चै नै सुखी परिवार छ, सफल परिवार छ र एउटा असल अभिभावकले मात्रै यस्तो परिवार बनाउन सक्छ र एउटा असल अभिभावक, एउटा असल परिवार बनाउन सक्ने मान्छेले मात्र एउटा असल समाज बनाउन सक्ने हो र एउटा असल समाज बनाउन सक्ने मान्छेले मात्र एउटा देशलाई असल बनाउन सक्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो परिवारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ है। डकेन्द्र दाई आफै डकेन्द्र दाई बन्या होइन, उहाँलाई दाई डकेन्द्र दाई बनाउन लागि भाउजूले है कति चाहिँ मेहनत गर्नुभएको होला, कति त्याग गर्नुभएको होला होइन। यी कुराहरू छन् र उहाँलाई सफल बनाइरहँदाखेरि हामी सबैले जोडबल गरेकै छौँ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ उहाँको परिवारजनबाट उहाँलाई समर्थनको साथ सहयोग मिलेको छ र यो परिवारलाई होइन सुम्निमा पारुहाङले मामले सधैँ सधैँ आशीर्वाद दिइरहन्, यो धरतीले आशीर्वाद दिइरहन् र हामी सबैको जय होस्, हामी सबैको जित हुन सकोस् र हामी सबैले एउटा सुनौलो इतिहास सहितको भविष्य रच्न सकेको हौँ भन्ने कामना व्यक्त गर्दै यो 15 गतेको चुनावमा मुढा चुनाव चिन्हमा तपाईँ अत्याधिक बहुमतले विजयी गराउनुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
अहिले नै फेरि तन्नेरी नै हुनुहुन्छ, के को कमाल हो उहाँलाई थाहा होला। उहाँ काठमाडौँबाट हाम्रो उहाँ को हुनुहुन्छ भनेर थाहा पनि पाइसक्नु भएको छ। काठमाडौँबाट हाम्रो सुन्दा थेगिम, एकदेव थेगिमको बाबालाई समर्थनको लागि आउनु भएको छ। त्यस कारणले गर्दा अब एकैछिनपछि उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो जेबी सानाको पालो भनेर यहाँ आयो खुसुक्क कुरा। त्यस कारणले गर्दाखेरि कुरा चाहिँ उल्टो भएछ। हाम्रो जेबी साना कता हुनुहुन्छ स्टेजमा चाहिँ सम्पर्क गर्नुहुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु होला। र अब चाहिँ मैले अनाउन्स गर्न लागेको नामलाई नै म बोलाउन चाहन्छु स्टेजमा। र उहाँ हुनुहुन्छ यहाँहरूले नै अत्याधिक मन पराउनु भएको हाम्रो आफ्नै गायक राजेश पाल।
यो बेसिकली त अब तपाईँहरूले सबै कुराहरू थाहा पाइसक्नु भएको छ। सर्वप्रथम त डकेन्द्र सिंह थेगिमज्यूलाई अहिले नै म बधाई दिन चाहन्छु, अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। र यो तपाईँहरूको उपस्थितिले जनाइसकेको छ, हाम्रो विजय सुनिश्चित भइसकेको छ। सिर्फ विजय र्याली निकाल्नु बाँकी छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ। र अघि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रम पिताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु। केटीहरू मात्रै चिचाउँछ भने केटाहरू पनि चिचाउँछ, ठिकै छ, राम्रै कुरा हो। यो र म कहाँ जाँदै थिएँ, असम्भव कामलाई रुचाउँछु भनेर र त्यो काम गर्न म खुसी हुन्छु भनेर। म पनि यस्तो व्यक्ति हो, तपाईँहरूको आशीर्वादको कारणले हरेक असम्भवहरू पार गर्दै आइरहेको एउटा व्यक्ति हुँ। तपाईँहरूलाई थाहा छ, म हिजो मात्र आइपुगेको, इराक भन्ने ठाउँमा कन्सर्ट गरेर आएको। धेरै मान्छेहरूले जिब्रो पनि टोके, इराकमा राजेश पाल राई पनि भने, तर त्यो सम्भव भएको चाहिँ तपाईँहरूको आशीर्वादको कारणले हो। र मलाई थाहा छ तपाईँहरूको आशीर्वाद डकेन्द्र सिंहज्यूलाई लागिसकेको छ, पुगिसकेको छ। त्यो आशीर्वादले असम्भव चिजलाई, धेरै मान्छे, म कसैलाई कुनै पार्टीलाई गाली गर्न आएको पनि होइन, कुनै मान्छेलाई व्यक्तिलाई हराउन आएको पनि होइन, एउटा सिर्फ सत्यलाई साथ दिन यहाँ आइपुगेको छु। र त्यो सत्य तपाईँहरू हो। र मैले भन्दा पनि अघि मेयरज्यूले भनिसक्नु भएको छ, अब हात नकमाई चुनाव चिन्ह हेरेर तपाईँहरूले त्यो निर्णय गरिसक्नु भएको छ मनमा नै। खालि thank you, तपाईँ माया गरिरहनु भएको छ कि मलाई एकदमै उस्कासिरहनु भएको छ। अब त्यो त अघि उर्वशिकाज्यूले भन्नुभयो ह्यान्डसम छु, के गर्ने, केटाहरू पनि चुमचुम गर्छ। यो अब बाँकी रहेको उमेरको कुरा आयो, म त 17देखि माथि तन्केकै छैन।
होइन? उद्घोषिकाज्यू चाहिँ अलि +18 रहेछ, म चाहिँ अझै I love भन्नु सकेको छैन, एक वर्ष बाँकी छ है मलाई चाहिँ, एक वर्ष अझै कुर्नुहोस्। तर अब विजयको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस्। र धेरै चिजहरू आयो, राजेश पाल राई त सुन्ता फेकिङ राम्री छ, उसले पो देख्नु आयो क्या भन्ने पनि होला, त्यो पनि हुनसक्छ। 3 करोड मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्नु को चाहिँ आतुर हुँदैन, होइन? अहिले त नेताजीको छोरी हुनुभएको छ, अरूले पनि भन्दाखेरि होइन एक देवको लागि पनि आएको होला, त्यो पनि हुनसक्छ। जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ, युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु म, एकदेव लिम्बू। मेनली उहाँहरूको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य, उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु। एउटा कुरा चाहिँ त्यो चाहिँ नभुल्नु होला। र धेरै चिजहरू छ, अब धेरै म लाग्दिनँ किनकि सबैले बताइ त सक्नु भएको छ र तपाईँहरूलाई थाहा त छ। त्यो कारणले एउटा शाश्वत सत्य चाहिँ यस्तो हो, असम्भव चिजले चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। र म जहाँ जान्छु, जहाँ गएको छु त्यहाँ जितेको छ फेरि। त्यो कारणले राजेश पाल राईको अर्को नाम भनेको पनि हार्न नजान्ने मान्छे पनि हो। अझै भन्ने भने त हर्क साम्पाङज्यूकै शब्दलाई मैले सापट्टि लिएँ भने त असम्भवको अर्को नाम पनि राजेश पाल राई हो। त्यो कारणले कुराहरू यिनै हो, मुद्दाहरू यिनै हो। मुद्दाहरू अझै उम्मेद्वारज्यूले बताइसक्नु भएको छ। म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन। मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यो आफ्नो विवेक चुनाव हो। त्यसपछि तपाईँहरूको घर घरमा आएर मुढा बस्न पनि तयार छु म। र मेनली चिज त हामीले गाएको माथि पर्यो त्यो साप्लेथुङ्गा, यही इलामको पेरिफेरीमा भएको गीत हो त्यो। मङ्गलबारे बजार, बुधबारे बजार, यहाँको धेरै चिजहरू समेटेको गीत छ। साप्लेथुङ्गा, इताङ मरु, सायद मलाई लाग्छ यो क्षेत्र नम्बर 2 पर्छ। मैले कसैलाई अघि पनि भने तपाईँहरू एकदम तयार हुनुहुन्छ भने अब हामी सुरु गर्छौँ। ट्र्याक नम्बर 41 बजाइदिनुहोस् त एकदम हाम्रो जोडीलाई। यही माइकले काम गरौँ कि अर्को छ? यो अब चाहिँ को छोड्छ यस्तो बारू है हजुर। 41। र अरू चिज, ए बाई the way Laure मेरो सबभन्दा फेभरेट ऱ्यापर्स हुनुहुन्छ, लाउरेलाई पनि स्वागत गर्न चाहन्छु होइन। र 18 वर्ष माथिकोले कान थुनी बस्नु अनि 18 माथिकोले कान खोली बस्नु भोकेमा मुढामा भन्ने अब दिनु नै हुन्छ लाउरेले। सो तपाईँहरू रेडी हुनुहोला, म चाहिँ यसपछि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हामी सुरु गर्छौँ, तर साङ्गीतिक कार्यक्रम जस्तो गरौँ। 41 तपाईँ रेडी हो? साउन्ड सिस्टम कता हुनुहुन्छ तपाईँको अनुहार देखेको छैन। सो 41 बजाइदिनु होला। यो बोल्न सक्नुहुन्छ।
हेलो, नमस्ते।
सेवारो सेवारो,
हेलो।
फ्याफुल्ला फ्याफुल्ला, thank you. जे जे भन्दै आउँछ भन्दै जानु होला, म स्वागत गर्दै जान्छु, ढोग्दै जान्छु तपाईँहरूलाई।
Hello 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 hello.
यस्तो छ, यो चुनावी सभामा आएको, तर त्यो ट्र्याक बजाउन अरे अब म बजाउने, म त अलिक धामी भुइँफुट्टा धामी जस्तो छु कि, म काम गरिदिन्छु त्यहाँ, नाडी छामिदिन्छु म। र यो बाई the way धेरै चिजहरू छ, धेरै चिजहरू भन्दा भन्दै मलाई ल्यापटप ल्याइदिनु होला। ओके, हामी तयार हुँदा हुँदै म एउटा चिज चाहिँ भन्न चाहन्छु। धेरै मान्छेहरूलाई लागेको छ कि पहिचान यो हाम्रो लागि होइन, हाम्रो भन्दा अलिक फरक हो, होइन, पहिचान हाम्रो र यो साझा कुराहरू। ए यो
यो माइकमा अलिकति प्रब्लम आइरहेछ होला अलिकति। अहिलेको सर्वाधिक चर्चित नारा हामी यो बनिन्जेल हुन्छ, हजुरले पनि भन्नुपर्ने हुन्छ है।
40
भोट केमा?
बुढामा
भोट केमा?
बुढामा
भोट केमा?
बुढामा,
भोट केमा?
अलि पुगेन, अलि पुगेन है।
भोट केमा?
यस, यो तागत चाहियो।
One more time. Vote Khima!
र तपाईहरुलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, ह्यान्डसम छु। यत्रो राम्रो अगाडि आएपछि त झन् खत्रै गाइदिन्छु म त, होइन? यो माया र आशीर्वाद पाएर नै राजेश पाल राई जहिले पनि 17 वर्ष भएको हो। के छ सुनिता दिदी अरू कुरा?
सो म पनि अलिकति कुरा राख्न चाहन्छु। माइकमा अलिक या म पनि अलिकति कुरा राख्न चाहन्छु। मेरो साङ्गीतिक करियरमा पनि राजेश पाल राईज्यूको एकदमै एकदमै अमूल्य भूमिका छ। उहाँसँग मैले जुन बेलादेखि उहाँसँगको डुएट कोलाबोरेसन हामीले गर्दै आयौँ, तबदेखि सुनिता थेगिम को हो भन्ने अलिक धेरै खोजी हुन थालेको जस्तो लाग्छ। सो मेरो म्युजिकल करियरमा उहाँको ठुलो योगदान रहेको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। So I'm always grateful and I'm very very grateful दादा। र त्यति मात्रै होइन, आम जनताले, हाम्रो सबै नेपालभरिको विश्वभरिको लिसनर्सहरूले राजेश पाल राई र सुनिता थेगिमको गीतलाई अत्याधिक रुचाएर मिलियन एन्ड मिलियन भ्युज हजुरहरूले पुर्याउनु भएको छ। So let's give it up for Rajesh Pal Rai and Sunita Thegim!
अब तपाईहरुको सिटको बेल होला। अब हाम्रो सांगीतिक यात्रा सुरु हुनेछ विथ मुढाको साथमा।
र यो आजको यो प्लान चाहिँ होइन, यो प्लान चाहिँ होइन। सो एक्कासी दाले इन्भाइट गर्नुभयो। सो हामीले गाएको गीत, अत्याधिक रुचाएको गीत माथि पऱ्यो हामी सँगै गाउँछौँ। हजुर, यहाँनिर हाम्रो टेक्निसियनसँग चाहिँ I to eye contact हुनुपर्ने हुन्छ ल।
सो अरू आर्टिस्टहरू हुनुहुन्छ, म अर्को ठाउँ जानु छ। Thank you, thank you, thank you. धेरै चिजहरू तपाईँहरूलाई थाहा छ। अहिले यहीँ देखिरहेको छु मैले मन्यु तामाङज्यू अनि लाजेहाङ तपाईँहरूले बिर्सनु भएको छैन। यो पटक मलाई लाग्छ तपाईँहरूले त्यसलाई आत्मसात गर्नुहुनेछ र म अहिले चाहिँ बिदा हुन चाहन्छु। हो, त्यो त हो, मायाले संसार थाम्दैन हो। ओके, ल, 25 लगाइदिनु त, किनकि तपाईँहरू भनेको मेरो लागि भगवान हो। तपाईँहरूको आशीर्वाद भन्नु यो चिज खोजेर पनि मैले प्राप्त गर्न सक्दिनँ। त्यो कारणले त्यो सम्पत्ति भनेको पनि तपाईँहरूको ताली र माया हो। त्यो कारणले म जान सकिनँ। प्रस्तुत गर्न चाहन्छु 25 लगाइदिनु होला, 25। अनि मायाले संसार र यो पटक चाहिँ मिस्टेक नगर्न फेरि पनि म आग्रह गर्न चाहन्छु।
कसले झारेको यो? कसले झारे यो?
यो ठिक छ, कहिलेकाहीँ साउन्ड सिस्टम बिग्रिन्छ, प्राविधिक कुराहरू हो, तर जिन्दगी नबिग्रियोस्। जिन्दगी एक बार आउने चिजहरू हो र भोट पनि 5 वर्षमा आउने कुरा हो, यसलाई मिस्टेक नगर्नुहोला। यो आफ्नो अधिकारको सही सदुपयोग गर्नुहोला।
Brother, are you ready? Yeah.